कि सिक्किमको ल
खै नेपाली हो कि
मान्छेको मात्रै दिने रहेछ, कहाँ पुग्छ नलाने भन्ने कारण थियो अरे। गाडी
दिने भएछ। अब फलेछ जे होस्, गरे हुन्छ नगरे त के हुन्छ र होइन। यस्तो छ है गाइस। अब यो बोकाले फोडेर मात्रै बोक्छ अरे, त्यहाँ ग्यास हुन्छ र पड्किन्छ कि गाडी कि के हुन्छ।
खै
बढी। ए खाइहाल्छ नि यो त।
यो त पहिला एकदम मकै पाकिरहेको टुप्पा झोड काट्नु है, झ्याप्प काट्ने बाँध्ने पाउँदा पनि मान्छे अहिले त
फेरि खानु कि त यो सानोको छ नि दाना मजाले खानु पायो भने।
यो उसको रातोको
ए यसले यसको त सानो हो कि खुवाइ त यसको राम्रो छ नि फेरि। यो मुला चाहिँ पछाडि ठुलो भएर मात्रै खान थालेको कि ढिलो खान्छ।
च्याप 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 च्याप। यसले चाहिँ अलिक पछि खान्थ्यो, पहिला त यसले खासै नखाने, ऊ खोले पनि त्यति साह्रो मजाले नखाने। यो रातो खान्थ्यो धेरै, रातोले चाहिँ मजाले खाने के,
यो त नि
बाल्टीमा मुख छिराएपछि यसले चाहिँ
यो यहाँनिर अलिकति छकातिने मात्रै ल्याउन दाना मात्रै मेरो
भारी भारी लाने चाहिँ
के हो
चाइनिज भन्दा पनि यो मलाई नै पाएन यो कहाँको भन्छ होइन।
यो गोठ। ओहो सिक्किम पऱ्यो चाहिँ। ल ठिक छ, यसको पनि अब
मात्रै ल्याउन दाना मात्रै मेरो भन्दा
यो कागतीको नाम कहाँबाट अरे भाइ? चाइनिज कागती हो कि हो
चाइनिज भन्दा पनि यो मलाई नै पाएन यो कहाँको।
यो गोठ? गोठ छेउको होइन। अघि बिहान चाहिँ मैले बोट चाहिँ खिचेँ, दाना पनि थियो अलिअलि, अनि मैले चाहिँ चाइनिज कागती हो यो चाहिँ गाइज भनेर अघि लगाएको थिएँ।
होइन यो त सिक्किमे पऱ्यो, सिक्किमे भन्छ होइन।
ओहो सिक्किम पऱ्यो चाहिँ। ल ठिक छ, यसको पनि अब युट्युबमा यसको अब आउँदैछ है गाइज सबै सम्पूर्ण जानकारी। यो हाम्रो यो भित्ताको चाहिँ के पऱ्यो, यो पनि नेपाली होइन कि सिक्किमको?
खै नेपाली हो कि
ल ठिक छ। कागतीले धेरै कागतीले रोप्यो भने यसले पनि अलिक थप थप आर्थिक सहयोग चाहिँ हुन्छ होइन।
फलेपछि मात्रै थाहा हुन्छ।
यसमा चाहिँ छ कि केही यस्तो छ है गाइस। अब यति नै हो, फलेको छ। कटहर चाहिँ के हुन्छ अरे?
बाह्र चाहिँ नदिएर होइन, त्यही होला होइन।
अनि
यति भनेर दिनु पर्दैन, लाटोले पनि दिन्छ।
होइन खास चाहिँ यो कटर फर्सी मान्छेले त्यो गाडीले
त्यो फुटेर मात्रै लाग्यो नि,
लान्छ,
फुटेर आधी आधी फुट्नुपर्छ अरे, अनि मात्रै लाग्छ, नत्र लाँदैन अरे।
त्यही भनेको सुन्छु खालि, के पनि होला किन होला भन्छ कि।
कटहरको त्यो प्लान हो चार रक्सी खाएर माछ होला अनि गाडी हालिदिन्छ नि। ड्राइभरले जहाँ रक्सी खाँदैन भने कुचो कुचो नदेख्ने पो खान्छ, अनि पराक पोला छैन, बागान गराउँदैन चियापत्ती।
खाइहाल्छ,
अब खाने बानी खानु मन लाग्छ अनि खाने मान्छेले बानी कहिले छोड्दैन,
खाइहाल्छ के
बरु मरोस् छोड्दैन त्यसले।
सबैले खान्छ क्या खानु चाहिँ, तर कसैले चाहिँ कसैले राति पनि खान्छ, राति मात्रै खान्छ क्या।
अन्त कन्ट्रोल चाहिँ गर्नुपर्छ कि अब चाहिँ मलाई पुग्यो भन्दाखेरि मान्छेसँग झगडा नगर्ने, आफ्नै बाटो खोज्नु पर्यो।
कहाँ नि गरे
मान्छे घर।
ऊ चाहिँ कहाँ हिँडेको? घरमा? गजब भयो नि त।
यहाँ तल छ है।
गरमको संस्कृतिको मान्छेले पनि हो कता हो यो भनेर हाल्दै थियो।
यो मकै पनि फिदिममा पाकेछ र पनि यता पठाइदिएर यसले पनि ठुलो राहत दिने भएछ।
फलेछ।
अब फलेछ जे होस्, गरे हुन्छ नगरे त के हुन्छ र होइन।
फलेछ।
यस्तो छ है गाइस। अब यो बोकालाई दिने नि त के
कतिलाई बढी
त्यो अर्को कालो सानो बोकालाई पनि खुवाउनु।
खसी।
ए खाइहाल्छ नि यो त।
यो त पहिला एकदम उ थियो नि त सोझो, यसो खुवाउँदा पनि मान्थ्यो। अहिले त
फेरि खाम कि त यो सानोको छ नि त मजाले खानु पायो भने।
यो उसको रातोको
ए यसले यसको त सानो हो कि खुवाइ त यसको राम्रो छ नि फेरि। यो मुला चाहिँ पछाडि ठुलो भएर मात्रै खान थालेको कि ढिलो खान्छ।
च्याप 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 च्याप। यसले चाहिँ अलिक पछि खान्थ्यो, पहिला त यसले खासै नखाने, ऊ खोले पनि त्यति साह्रो मजाले नखाने। यो रातो खान्थ्यो धेरै, रातोले चाहिँ मजाले खाने के,
यो त नि
बाल्टीमा मुख छिराएपछि यसले चाहिँ अगाडि अगाडि खाने
यो यसलाई अलि हिलो पो भएछ। अब यहाँनिर अलिकति छोकातिले खुट्टामा हिलो भएछ। ऊ त्यहाँ सुत्छ नि,
भर्याङमा। पर मदनको त योभन्दा ठुलो थियो कि हो जस्तो लागेको थियो,
यत्रै थियो होला हौ। योभन्दा ठुलो त थिएन, कालो जत्रो चाहिँ थियो होला।
8500। यो त झन् अलिक यसको यसले त दाम बोक्छ होला नि,
त्यो कालोभन्दा अलि लामो जस्तो थियो अरे, तर बिउ चाहिँ यत्रो अलिक थिएन।
अलिक अलि थिएन नि।
अलिक सानो जस्तो जस्तो थियो।
यो त ठुलो हुन्छ नि यो कालो।
यसलाई त पोसायो भने त यसको त आउँछ नि फेरि झोडाको
अरूभन्दा पनि यिनीहरूलाई भिटामिन खुवाउने बेला भएको हो यो। अनि त्यही
भिटामिन त पऱ्यो नि। त्यो सानो कालो बोकाले पनि खाँदो रहेछ मजाले, खान थालेछ त्यो,
खान्छ नि अन्नादानी बाख्राले नि कहाँ मात्रै लिउँ न दाना मात्रै, मेरो लिनु पर्ने।
खान थालेछ। यो कागतीको नाम कहाँबाट अरे भाइ? चाइनिज कागती हो कि हो?
चाइनिज भन्दा पनि यो मलाई नै पाएन यो कहाँको।
यो गोठ छेउको होइन, गोठ छेउको होइन। अघि बिहान त मैले बोट चाहिँ खिचेँ, दाना पनि थियो अलिअलि, अनि मैले चाहिँ चाइनिज कागती हो यो चाहिँ गाइज भनेर अघि लगाएको थिएँ।
होइन यो त सिक्किमे पो अरे हौ, सिक्किमे भन्छ होइन।
ओहो, सिक्किम पऱ्यो चाहिँ। ल ठिक छ, यसको पनि अब युट्युबमा यसको अब आउँदैछ है गाइज, सबै सम्पूर्ण जानकारी। यो हाम्रो यो भित्ताको चाहिँ के पऱ्यो? नेपाली होइन
खै नेपाली हो कि
कि सिक्किमको? ल ठिक छ। कागतीले धेरै कागतीले यसरी रोप्यो भने यसले पनि अलिक थपथाप आर्थिक सहयोग चाहिँ हुन्छ होइन।
फलेपछि मात्रै थाहा हुन्छ।
ल है गाइस, अब लाग्यो मकै पाकेर आएको टुप्पा ढोड काट्नलाई। काटिसकेको। यस्तो छ है गाइस। अब यति नै हो। ए सायद उता गएको छ भाइ। यो पर राख्ने होइन कटेरामा, यो पर राख कटेरामा होइन। ए ल ल ल, कोही चाहिँ फलेको छ।
मात्रै लिउँ न दाना मात्रै, मेरो लिनु पर्ला।
यो कागतीको नाम कहाँबाट अरे भाइ? चाइनिज कागती हो कि हो?
चाइनिज भन्दा पनि यो मलाई नै पो आएन यो।
यो गोठ छेउको होइन? अघि बिहान चाहिँ मैले बोट चाहिँ खिचेँ, दाना पनि थियो अलिअलि, अनि मैले चाहिँ चाइनिज कागती हो यो चाहिँ गाइज भनेर अघि लगाएको थिएँ।
होइन, यो त सिक्किमे पऱ्यो, सिक्किमे भन्छ होइन।
ओहो, सिक्किम पऱ्यो चाहिँ। ल ठिक छ, यसको पनि अब युट्युबमा यसको अब आउँदैछ है गाइज सबै सम्पूर्ण जानकारी। यो हाम्रो यो भित्ताको चाहिँ के पऱ्यो? यो पनि नेपाली होइन कि सिक्किमको?
खै नेपाली हो कि
ल ठिक छ। कागतीले धेरै कागती यसरी भयो भने यसले पनि अलिक थप थप आर्थिक सहयोग चाहिँ हुन्छ होइन।
फलेपछि मात्रै थाहा हुन्छ।
साइलो भाइले बाख्रा स्याहार्दैछ दाना लिएर।
बजाउँदो पो रहेछ त। किन सिङ
खसी पोका, पैसाको पोका,
यिनीहरूले हानै, यिनीहरूको हानै छ र कि यो पाठहरू त दुब्लो हुन्छ कि मार्छ नि पछाड त।
यसले पनि खान्छ
यसको कान चाहिँ
मकै।
होइन, उयो मकै टोक्नु
पानी गराउनु पर्छ।
सक्दैन,
र पल्लो त त्यत्रो मात्रै चल्छ जोडी।
माल्खो मात्रै। अनि उयो अनि जोडी यस्तो हेर्नु नि, यो त ठुलो हुन्छ नि।
त्यो त यसको होइन, पल्लोको जोडी।
पहिले ब्याएको पनि हो कि खै कुन चाहिँ
सिङ त दुइटै गर्छ यसको त नि,
सिङ गएर त यसले पेटारीले जित्नु थाल्यो नि,
पिटाइले जुन थालेछ है, डन त अर्को भएछ फेरि।
त्यो पेटारीले जित्छ अहिले। यसले दुधै दिँदैन,
यो पनि ठुलै भइसक्यो हौ।
भैँसीलाई दुधो नहुँदा पनि त्यो पाठाले हुर्किँदैन त।
अरे के खान्छ?
को संस्कृतिको
यो मकै पनि फिल्ममा पाकेछ र पनि यता पठाइदिएर यसले पनि ठुलो राहत दिने भएछ। अब फलेछ जे होस्।
गरे हुन्छ, नगरे त के हुन्छ र होइन। यस्तो छ है गाइस। अब यो बोकाले दिने नि त के
खसीलाई अलिक बढी
त्यो अर्को कालो सानो बोकालाई पनि खुवाउनु।
खसी।
ए खाइहाल्छ नि यो त।
यो त पहिला एकदम ऊ थियो नि त सोझो, यसो खुवाउँदा पनि मान्थ्यो। अहिले त
फेरि खाम कि त यो सानोको छ नि त मजाले खानु पायो भने।
यो उसको रातोको
ए यसले यसको त सानो हो कि खुवाइ त यसको राम्रो छ नि फेरि। यो मुला चाहिँ पछाडि ठुलो भएर मात्रै खान थालेको कि ढिलो खान्छ
च्याप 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 च्याप। यसले चाहिँ अलिक पछि खान्थ्यो, पहिला त यसले खाएको छैन, नखाने। ऊ खोले पनि त्यति साह्रो मजाले नखाने। यो रातो खान्थ्यो धेरै, रातोले चाहिँ मजाले खाने के।
यो त नि।
बाल्टीमा मुख छिराएपछि यसले चाहिँ अगाडि अगाडि खाने
यो यसलाई अलि हिलो पो भएछ अब यहाँनिर अलिकति छक्का दिने खुट्टामा हिलो भएको ऊ त्यहाँ सुत्छ नि।
भर्याङमा।
मदनको त योभन्दा ठुलो थियो कि हो जस्तो लागेको थियो।
यत्रै थियो होला हौ।
8500।
योभन्दा ठुलो त थिएन होला, कालो जत्रो चाहिँ थियो होला।
यो त झन् अलिक यसले त दाम बोक्छ होला नि।
त्यो कालो भन्दा अलि लामो जस्तो थोरै, तर जिउ चाहिँ यत्रो अलिक थिएन।
अलिक अलि थिएन नि।
अलिक सानो जस्तो जस्तो थियो।
यो त ठुलो हुन्छ नि यो कालो।
यसलाई त पोसायो भने त यसको त आउँछ नि फेरि भडाप्प।
अरूभन्दा पनि यिनीहरूलाई भिटामिन खुवाउने बेला भएको छ कि यो। अनि
भिटामिन त पऱ्यो नि। त्यो सानो कालो बोकाले पनि खाँदो रहेछ मजाले। खान थालेछ त्यो,
खान्छ नि अन्नादानी बाख्राले निका।
खान थालेछ। बल्ल बल्ल स्टार्ट सुरु भयो स्कुटी। गजब भयो नि त। यो कटर अनि यो फर्सी बोक्दैन नि गाडीले।
पछि अनि मरेको मान्छे बोक्दैन भने किन बोक्छ? मरेको मान्छेहरू बोक्छ, हालिदिन्छ अरे, हाल्दैन।
कटर बोक्दा चाहिँ के हुन्छ अरे?
बाह्र चाहिँ नदिएर होइन, त्यही होला होइन।
अनि भाडा नआएपछि त नि त्यही त नि, कसले बोक्छ त?
अनि एउटा दुइटा लागे पो हुन्छ त, यत्रो यत्रो भारी भारी लाने रहेछ, मान्छेको मात्रै दिने रहेछ, कहाँ बोक्छ नलाने भन्ने कारण त्यही रहेछ। गाडी भाडा मात्रै दिने रहेछ, अनि भारी भारी बोकेर लाने रहेछ गाडीमा, अनि नबोक्ने भन्ने रहेछ, कारण त्यही रहेछ।
अनि भाडा नआएपछि त उसले पनि त्यो
अनि जानेर पो दिनुपर्छ त, भारीको यति मान्छेको यति भनेर दिनु पर्दैन, लाटोले पनि दिन्छ,
होइन। खास चाहिँ यो कटर फर्सी मान्छेले त्यो गाडीले अलिक मान्दैन नि, त्यो चाहिँ किन रहेछ?
बोक्दैन होइन, त्यो फोरेर मात्रै बोक्छ अरे।
फोडेर मात्रै बोक्छ अरे। त्यहाँ ग्यास हुन्छ र पड्किन्छ कि गाडी कि के हुन्छ अरे?
खै त्यो पहिला झापातिर लाने पनि घरकै गाडी होइन, अनि त्यो फुटेर मात्रै लग्यो नि,
लान्छ।
फुटेर आधी आधी फुट्नुपर्छ अरे, अनि मात्रै लान्छ, नत्र लाँदैन अरे।
त्यही भनेको सुन्छु खालि, के पनि होला किन होला भन्छ कि।
कटर बोक्छ त्यो प्लान होला, चार रक्सी खाएर माछ होला, अनि गाडी हालिदिन्छ नि। ड्राइभरले जहाँ रक्सी खाँदैन भने कुचो कुचो नदेख्ने पो खान्छ।
अनि पराक पोला छैन, बागान गनाउँदैन, चियापत्ती खाइहाल्छ।
खाने बानी खानु मन लाग्छ नि। खाने मान्छेले बानी कहिले छोड्दैन। अरू मरोस् छोड्दैन, सबैले खान्छ क्या खानु चाहिँ, तर कसैले कन्ट्रोल चाहिँ गर्नुपर्छ कि। कसैलाई पनि खान्छ, राति पनि खान्छ। मलाई पुग्यो भन्दाखेरि मान्छेसँग झगडा नगर्ने, आफ्नै बाटो खोज्नु पर्यो। त्यो झगडा भएको ठाउँमा जानु।
आँट कसले सरिफा भन्दो रहेछ। यो चाहिँ पाक्छ असोजतिर, फेरि असोजमा यो पाकिसक्छ। बोट चाहिँ यस्तो हुन्छ, ट्याक्क यस्तो पात चाहिँ। यो पनि मजाले नै फल्छ। कसले खानु भएको सरिफा कमेन्ट गर्नु होला है। कहाँदेखि हुनुहुन्छ त्यो पनि भन्नु होला।